रातमा मलाई हेर्दछ टोलाई पूर्वको ताराले, त्यो कान्तिपुरमा सपनाको सुरमा सम्झ्यो कि प्याराले। अनि गाउँको आन्टीले चाहिँ दुब्लाई छौ भन्दै हुनुहुन्थ्यो, अनि तर मोटाएको हो नि त म त, अनि होइन मोटाएको छु भने राम्री भइछौ भन्दै हुनुहुन्थ्यो। मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मर्नै सकिन। 12जनामा चाहिँ एकदम धेरै फ्रेन्डसिप भएको थियो, अझै धेरै। अनि अब कोही आउट हुँदा चाहिँ मलाई एकदम नराम्रो लाग्थ्यो। अब दिदीहरूले एकदम माया गर्नुहुन्थ्यो, दाईहरूले होइन।
हजुर
अनि त्यही कुरा सम्झेर अब केयर गरेको सम्झेर अब रुन आयो क्या, ला अब गइहाल्नु भयो, अब त हुनुहुन्न हामीसँग भनेर। यति कुरा जान तिमी, मैले भने मान तिमी, मलाई आफ्नै ठान तिमी, सुनको महल चाहियो होला धनीमा होइन होला, रहर पुरा गर्न नसकुला, तर मायाले जीवन भरिदिन सक्छु हो, म त तिमीसँग नै मरिदिन सक्छु। हामीलाई सबैजनालाई अब के अरे हाम्रो लुक्स चेन्ज गरिदिने भनेर लानुभएको थियो। अनि त्यहाँनिर कपाल कलर गरेर, कपाल काटेर अनि सबै फेसमा पनि के के लगाइदिनु भयो होइन। यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ। मलाई पनि अब सुरुमा त सक नै थिएँ होइन, तर अब मैले त्योभन्दा अगाडिको पर्फर्मेन्स चाहिँ मेरो राम्रो भएको थिएन नै होइन।
हजुर।
अनि त्यही अब बिग्रेरै सायद कम्ती भोट आयो।
सूचना तथा मनोरञ्जनको साथी वेब नेपाल।
दर्शकवृन्द नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ वेब नेपाल अनि मेरो मिडियालाई एकैसाथ र फ्रेममा तपाईँहरूले देखिराख्नु भएको छ यति बेला नेपाल आइडलबाट निकै नै ठुलो चर्चा कमाउनु भएकी गायिका रचना रिमालसँग छौँ, उहाँकै घरमा छौँ। बहिनी यति बेला घर आइसक्नु भएको छ र अब हामी पछिल्लो समयमा उहाँको साङ्गीतिक क्यारियर अनि नेपाल आइडलको जुन श्रृङ्खलाबाट उहाँ यहाँसम्म आउनुभएको छ यसको विषयमा बहिनीसँग कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
के छ, कहिले आइपुग्नु भयो झापा?
म चाहिँ हिजो राति आइपुगेको 7 बजेतिर।
हिजो राति आइपुग्नु भयो है। अब जस्तो अहिले धेरै दर्शक श्रोताहरूले चाहिँ रचना एक्कासी यसरी नेपाल आइडलबाट चाहिँ बाहिरिँदाखेरि चाहिँ एउटा दुःख पनि छ अनि धेरै भोट गर्नुभएको थियो। के फ्याक्टर रह्यो त्यस्तो कि तपाईँले नेपाल आइडल छोड्नु पर्यो, के भयो जस्तो लाग्छ तपाईँलाई?
अब मेरै गल्ती हो जस्तो लाग्छ मेरो। अब स्टेजमा गएपछि अलिक डराउँथेँ म होइन, अनि त्यही डरकै कारणले अब मेरो विक पोइन्ट नै त्यही भयो जस्तो लाग्यो, त्यही भएर भोट कम्ती आयो होला।
हजुर, जस्तो तपाईँ त अब पहिला पनि धेरै तपाईँ मिडियाहरूमा पनि आइसक्नु भएको थियो, एक किसिम तपाईँ इस्टाब्लिस जस्तो पनि भइसक्नु भएको मान्छे, स्टेजमा तपाईँलाई केले चाहिँ त्यस्तो साह्रो डराउने बनायो जस्तो लाग्छ?
म अब मिडियाहरूमा इन्टरभ्यूहरूमा त्यस्तो केही डर हुँदैन होइन।
हजुर
स्टेजमा चाहिँ अब मेरो बानी पनि थिएन, फर्स्ट टाइम हो, अब टिभीमा देखिराखेको स्टेज होइन, अब त्यहाँ जाँदाखेरि डर हुँदैन रहेछ क्या।
हजुर,
अब आफूलाई डर फिल नभए पनि स्वरमा डर देखिन्थ्यो क्या मेरो चाहिँ, अनि त्यही भएरै बिग्रियो जस्तो लाग्यो।
टप 8सम्म पुग्नुभयो, त्यहाँबाट तपाईँ बाहिरिनु भयो। जस्तो नेपाल आइडल जानुभन्दा अगाडिको गायिका रचना रिमाल र नेपाल आइडलमा फेस गरेर आइसकेपछिको रचना रिमालमा चाहिँ तपाईँले व्यक्तिगत रूपमा के परिवर्तन महसुस गर्नुभयो साङ्गीतिक क्यारियरको हिसाबले हेर्दा?
अब पहिला चाहिँ अब इन्टरभ्यूहरू दिन्थेँ मैले होइन, तर धेरै कम मान्छेले चिन्नुहुन्थ्यो मलाई।
हजुर
अनि अहिले चाहिँ अब नेपाल आइडलबाट फर्किँदाखेरि चाहिँ धेरै मान्छेले नै चिन्नुहुन्छ क्या, बाटोमा देख्नुभयो भने पनि एउटा फोटो खिचौँ न भन्नुहुन्छ, धेरै मान्छेले चिन्नुहुन्छ।
हजुर,
अब खुसी लाग्छ मलाई त, धेरै नै खुसी लाग्छ।
खुसी लाग्छ। जे होस् जतिले चिन्नुहुन्थ्यो त्योभन्दा धेरैले अहिले चिन्नुहुन्छ।
हजुर।
अनि जस्तो हामीले पनि एपिसोड हेरिरहँदाखेरि अन्तिममा तपाईँको त्यो नतिजा प्रकाशन हुने टाइममा तपाईँ एकदमै लास्ट स्टेजमा चाहिँ धेरै भावुक हुनुभयो, धेरै रुनुभयो, के कुराले त्यसरी टच गर्यो तपाईँलाई त्यति बेला?
अब नेपाल आइडलमा बस्दाखेरि हामी अब सुरुदेखि नै सबैजनासँग एकदम मिल्थ्यौँ होइन।
हजुर
अब हाम्रो पहिला अगाडि देवदह होटलमा राख्नुभएको थियो, अनि त्यसपछि फेरि अर्को होटलमा आएपछि अझै धेरै मिल्यौँ होइन।
हजुर
12 जना थियौँ। त्यहाँपछि अकामा होटलमा चाहिँ 12 जनामा चाहिँ एकदम धेरै फ्रेन्डसिप भएको थियो, अझै धेरै। अनि अब कोही आउट हुँदा चाहिँ मलाई एकदम नराम्रो लाग्थ्यो। अब दिदीहरूले एकदम माया गर्नुहुन्थ्यो, दाईहरूले होइन।
हजुर
अनि त्यही कुरा सम्झेर अब केयर गरेको सम्झेर अब रुन आयो क्या, ला अब गइहाल्नु भयो, अब त हुनुहुन्न हामीसँग भनेर। अरू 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 बाहिरिँदा नि म रुन्थेँ। अब आफै बाहिरिँदाखेरि त अब म चाहिँ सज्जा दिदीसँग बस्थेँ होइन।
हजुर।
सज्जा दिदीलाई चाहिँ अब मैले एकदम मिस गर्छु। सज्जा दिदी एकदम माया गर्नुहुन्थ्यो, अरू दिदीहरूले पनि एकदम माया गर्नुहुन्थ्यो। सबैजनालाई मिस गर्ने भएर चाहिँ रोएको
जस्तो तपाईँ हिजो अब बेलुका घर आइपुग्नु भयो, कति समय पछाडि तपाईँ घर आइपुग्नु भयो?
म ठ्याक्कै 2 महिनापछि।
2 महिना पछाडि है। 2 महिनासम्म तपाईँको बाबा मम्मीसँग भेट भएन।
भएन।
अनि तपाईँ चाहिँ अब यत्रो ठुलो प्लेटफर्मबाट अहिले आउनुभयो घर, बाबा मम्मीले अनि यहाँ गाउँघर छरछिमेकीहरूले चाहिँ तपाईँ यहाँ आइपुग्दाखेरि कस्तो खालको रेस्पोन्स पाउनुभएको छ, के भन्नुहुन्छ बुवा मम्मी?
अब मम्मी बाबाले चाहिँ राम्रै भएर आइछ, मोटाएर आइछ छोरी भन्नुभयो। अनि गाउँको आन्टीहरू पनि आउनुभएको थियो, आन्टीहरूले पनि अनि गाउँको आन्टीले चाहिँ दुब्लाई छौ भन्दै हुनुहुन्थ्यो। अनि तर मोटाएको हो नि त म त, अनि होइन मोटाएको छु भने राम्री भइछौ भन्दै हुनुहुन्थ्यो।
रचनालाई चाहिँ धेरैजनाले जे होस् नेपाल आइडलको प्लेटफर्ममा चाहिँ अलिकति लुकअप पनि चेन्ज भएर आएछ भन्ने प्रतिक्रियाहरू पनि आइरहेछ बाहिर।
हजुर हो, एकदमै हामीलाई सबैजनालाई अब के अरे हाम्रो लुक्स चेन्ज गरिदिने भनेर लानुभएको थियो।
त्यो
अनि त्यहाँनिर कपाल कलर गरेर, कपाल काटेर अनि सबै फेसमा पनि के के लगाइदिनु भयो होइन, सबैको लुक्स चेन्ज गरिदिनु भएको थियो।
हजुर। जस्तो अब धेरैजना दर्शक श्रोताहरूलाई चाहिँ के पनि हुन्छ भनेदेखि नेपाल आइडलभित्र चाहिँ तपाईँहरू प्रवेश गरिसकेपछि त्यहाँभित्र के होला, कस्तो होला, त्यहाँ त अब मेकअपहरू पनि सबै कुराहरू गरिदिनुहुन्छ, त्यो अलिकति सरसर्ती हामीलाई बताइदिनुहोस् न, कस्तो हुँदो रहेछ त्यहाँ तपाईँहरू जब ठ्याक्क छिरे पछाडि अब धेरै समय बस्नुभयो, लगभग 2 महिना होइन, के के हुँदो रहेछ सर्टकटमा हामीलाई अलिकति बताइदिनुहोस् न।
अब हामी सुरुमा जाँदा चाहिँ होइन सबैजनालाई रुममा, अब एउटा रुममा हामी दुई तिनजना दुई तिनजना बस्थ्यौँ होइन।
हजुर हजुर
अनि खाने बेलामा निस्किने, अनि दिनभरि प्र्याक्टिस गर्ने, दिउँसो प्र्याक्टिस गर्ने, जे गरेर बसे पनि रुममै हुन्थ्यौँ, बाहिर जान पाइँदैन थियो।
हजुर,
अनि सुटिङको दिन चाहिँ सुरु सुरुमा चाहिँ त्यस्तो मेकअपहरू गरिदिनु हुन्न थियो, आफै गर्नु पर्थ्यो। अनि जब हामी टप 12 होला, टप 12मा पुगेपछि चाहिँ हामीलाई ड्रेस दिनुभएको, ड्रेसहरू अनि मेकअपहरू आफै गरिदिनुहुन्थ्यो, कपालहरू पनि आफै बनाइदिनुहुन्थ्यो, सबै थोक गरिदिनुहुन्थ्यो। अनि सुटिङ हुन्थ्यो, अनि सकेपछि फेरि होटलमा गयो बस्यो, त्यही हो। हजुर
त्यसरी चल्यो है। यति बेला दर्शकहरूले हेरिराख्नु भएको छ रचना रिमालसँगको कुराकानी। निश्चय नै एउटा साङ्गीतिक क्षेत्रको व्यक्तित्वसँग कुराकानी गरिरहँदा गीत सङ्गीत सुन्न पनि धेरै नै दर्शक श्रोताहरूलाई, त्यहीमाथि रचनाको अर्ग्यानिक आवाज, यसपालि अर्ग्यानिक गायिका भन्ने एउटा टाइटल पनि थपिएको छ है।
हजुर हजुर।
एउटा दर्शक श्रोताहरूको लागि एउटा मिठो गीत सुनाइदिनुहोस् न।
रातमा मलाई हेर्दछ टोलाई पूर्वको ताराले, त्यो कान्तिपुरमा सपनाको सुरमा सम्झ्यो कि प्याराले, कहिले भेट होला हेर झै यो जिन्दगानीमा, फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा। Thank you.
एकदमै मिठो आवाज, यति मिठो आवाजले नेपाल आइडलको टप 8 सम्मको यात्रा पनि रचना रिमाललाई गराइसकेको छ। अब साङ्गीतिक केरियरको कुरा गर्नुपर्दा तपाईँ चाहिँ पछिल्लो समय हाम्रो बसन्त सरहरूसँग पनि देख्यौँ, हामीले स्टुडियोमा पनि तपाईँलाई देखेको थियौँ। के छ नयाँ योजनाहरू तपाईँको? अब
अब हाम्रो बसन्त सापकोटा अङ्कलको पनि एउटा नयाँ गीत रेकर्ड भएको छ उहाँकै शब्द सङ्गीतमा।
हजुर,
अनि हाम्रो अर्जुन पोखरेल सरको पनि सङ्गीतमा रेकर्ड भएको छ, दुईवटा रेकर्ड भयो। अनि अरू पनि धेरै रेकर्ड हुन बाँकी छ। मैले टाइम नभ्याएर, टाइम नभएर चाहिँ अब फेरि जाने भनेर अब फेरि गर्ने।
फेरि गर्ने योजना छ है।
हजुर।
जस्तो नेपाल आइडलकै हामी अलिकति प्रसङ्गलाई जोड्न चाहन्छौँ, किनभने तपाईँ भर्खरै नेपाल आइडलबाटै आउनुभएको छ। अब त्यहाँ चाहिँ विशेष गरी तपाईँको धेरै भोट, एकदम बढी रचनाको भोट चाहिँ एकदम बढी आइरहेछ भन्ने कुरा पनि आइरहेको थियो अघिल्लो एपिसोडसम्म। 81 भोट चाहिँ डाइभर्ट भएको हो कि के, तपाईँले त्यसको विषयमा केही बुझ्नु भएको छ?
मलाई पनि अब सुरुमा त सक नै थिएँ होइन, तर अब मैले त्योभन्दा अगाडिको पर्फर्मेन्स चाहिँ मेरो राम्रो भएको थिएन नै होइन।
हजुर,
अनि त्यही अब बिग्रेरै सायद कम्ती भोट आयो होला, त्यो भोट कम्ती आएरै आउट भयो जस्तो लाग्छ मलाई चाहिँ।
भोटकै कारणले आउट हुनुभयो है। अब जजहरू हुनुहुन्थ्यो, त्यसमा पनि विशेष गरी हामीले हेरिरहँदाखेरि पनि अनि तपाईँले चाहिँ नेपाल आइडलको यात्रा सुरु गर्नुभन्दा अगाडिदेखि नै हाम्रो न्यू सरले चाहिँ तपाईँलाई निकै राम्ररी सपोर्ट गर्नुभएको थियो, घरमा पनि आउनुभएको थियो है।
हजुर, अगाडिदेखि भन्दा पनि ठ्याक्क नेपाल आइडलदेखि नै हो। मैले त सर आउनुहुन्छ भनेर सोचेको पनि थिइनँ। उहाँहरूले एकदम सरप्राइजमै ल्याइदिनु भएको थियो घरमा होइन, स्टोरी खिच्ने बेलामा चाहिँ ल्याइदिनु भएको थियो।
हजुर,
अनि म त एकदम खुसी भएको थिएँ त्यतिखेर, मलाई होइन जस्तो पनि लागेको थियो। अनि जे होस् उहाँदेखि सर आउनुभएको थियो, मलाई एकदम खुसी लागेको थियो।
एकदम खुसी लागेको थियो।
हजुर
न्यू सरले जे होस् तपाईँलाई अलिकति राम्रो तरिकाले गाइडेन्स पनि गर्नुभयो पछिल्लो समय है,
हजुर,
त्यो भन्नुपर्छ।
त्यस्तो भन्दा पनि सर यहाँनिर आउनुभएको हो, अनि गाइडेन्स त सबैजनाले नै गर्नुभयो।
हजुर, सबैजनाले गर्नुभयो। अब तपाईँले पर्फर्मेन्स गरिरहँदाखेरि तपाईँले धेरैवटा गीतहरू गाउनुभयो नेपाल आइडलको मञ्चमा, त्यसमा तपाईँलाई सबैभन्दा बेस्ट गरेको एउटा गाना सुनाइदिनुहोस् न हामीलाई।
बेस्ट
बेस्ट।
कम्मरमाथि पटुकी, कम्मरमाथि पटुकी, पटुकी माथि घैला, घैलामा कुवाको पानी, पानी खाने न्यु पारी धाउँछन् कति बैमानी, मै राम्री हो कि रेशम मेरो जवानी, मै प्यारी हो कि रेशम मेरो जवानी।
एकदमै मिठोसँगले सुनाइदिनु भयो। अब घर आइपुग्नु भएको छ, काठमाडौँमा रेकर्डिङका कुराहरू पनि सायद छन् होला। अब कहिले फेरि तपाईँको बसाइ अब झापा हुन्छ कि काठमाडौँ हुन्छ कि कहिले के छ योजना त्यस्तो?
अब बसाइ चाहिँ यतै हुन्छ होइन, अब बिचबिचमा चाहिँ काठमाडौँ जान्छु म।
हजुर, बिचबिचमा जानुहुन्छ, रेकर्डिङको कामहरू अब सुरु हुन्छ तपाईँको।
हजुर,
अब जस्तो अहिले अब बाबासँग भेट भएन, मम्मी हुनुहुन्छ, दिदी हुनुहुन्छ है घरमा, उहाँहरूले चाहिँ ठ्याक्क तपाईँ आइपुग्दाखेरि चाहिँ कस्तो खालको रेस्पोन्स एउटा हुन्छ नि, छोरीलाई आमाले त्यो 2 महिना पछाडि भेट्दा तपाईँले धेरै मिस पनि गर्नुभएको थियो, आमाको हातको खाना भन्ने कुरा पनि हामीले प्लेटफर्मबाट पनि सुनेका थियौँ, हेरेका थियौँ। खाना चाहिँ उहाँ र यहाँको कसरी त्यस्तो मिस गर्नुभयो तपाईँले?
अब घरको भनेको घरकै हुन्छ।
अर्ग्यानिक खाना खानुहुन्छ अरे नि तपाईँ।
हजुर होइन, घरको जस्तो अब घरकै जस्तो त काहीँ पनि हुँदैन होइन।
हजुर
अनि अब उहाँको चाहिँ पुरै अर्कै डिफ्रेन्ट टेस्ट हुन्थ्यो, अनि त्यही भएर घरको खाना चाहिँ एकदम मिस हुन्थ्यो।
हजुर।
अनि हिजो आउँदा चाहिँ मम्मी र दिदी ठ्याक्क आउनुभएको थियो, अनि छक्क पर्नुभयो एकचोटि एकछिन देखेर चाहिँ। अनि त्यसपछि मैले चाहिँ आउने बित्तिकै घरको भात खाएको थिएँ।
अब तपाईँ नेपाल आइडलको मञ्चबाट यहाँसम्म आउनु भएको छ, तपाईँलाई धेरै दर्शक श्रोताहरूले देश विदेशबाट रचना रिमाललाई हामीले एउटा राम्रो ठाउँमा पुर्याउनुपर्छ भनेर धेरै भोट गर्नुभयो, धेरैजनाले तपाईँहरूसँगको कुराकानी, तपाईँको इन्टरभ्युज लगायत एपिसोडहरू सेयर गरिदिनु भयो। उहाँहरू सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब मलाई जसले धेरैभन्दा धेरै भोट गरेर यहाँ टप 8सम्म होइन हाइएस्ट भोट पाएर म अगाडि बढिरहेको थिएँ। अब सबैजनाले यति धेरै भोट गरिदिनु भयो, यति धेरै माया गरिदिनु भयो, यो माया अझै पनि अझै यसरी नै गर्दै जानुहोला, यस्तै माया गरिदिनु होला भन्न चाहन्छु। अनि जसले मलाई भोट गर्नुभयो उहाँहरूलाई thank you so much भन्न चाहन्छु। अनि यस्तै अझै यस्तै माया गर्दै जानुहोला भन्न चाहन्छु।
त्यही भन्न चाहनुहुन्छ है। हुन्छ, यहाँले हामीलाई समय दिनुभयो, निकै व्यस्त पनि हुनुहुन्छ तपाईँ, व्यस्तताको बावजुद हामीलाई समय दिनुभयो, यसको लागि हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ वेब नेपालको तर्फबाट, त्यसै गरी मेरो मिडियाको तर्फबाट।
हस्, thank you so much.